तपाईँ होइन, यो तपाईँले के गर्न खोज्नु भयो?
हो म बाघको खोल ओरेको बिरालो। तँलाई लाज शरम भन्ने चिज अलिकति पनि छैन है। घरमा चामल नहुँदा मेरो घरबाट चामल मागेर ल्याएर खाने जाबोले छोरी भिराएर मेरो छोरालाई फसाउने षड्यन्त्र गर्दैछस्।
होइन, के भन्न खोज्दै हुनुहुन्छ लक्ष्मी तपाईँले?
बिरामी भएको नाटक गर्दै तेरो छोरी मेरो छोरासँग सल्काउन सक्छस्? मैले भनेको कुरो बुझ्न सक्दैनस्?
मुख सम्हालेर बोल्नु लक्ष्मी, बोल्दा बोल्दै हदपार नगर्नुहोस्। पहिला आफूले के बोली भन्ने कुरो बुझेर मात्रै बोल्नुहोस्, बोलीको पनि सीमा हुन्छ, बुझ्नुभयो?
के बुझ्न पर्यो तेरो कुरा मैले? तेरो बाउछोरीले बुझाउँछ राम्रोसँग, अनि कहाँ मऱ्यो त त्यो नहरमाउरी? आज मैले त्यसो जगल्टा सगल्टा नकेलाई छोड्दिनँ। हामी चाहिँ खाइ नखाइकन छोरो परोस् भनेर कलेजको फिस पठाउँछौँ। त्यो नहरमाउरी त मेरो छोरालाई मायाजालमा पारी पारिकन पैसा सबै लुटिदिँदो रहेछ त।
राम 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 लक्ष्मी, हामी गरिब छौँ तर बेमान छैन, बुझ्नुभयो? गरिब छौँ भन्दैमा जे पाए त्यही नभन्नुहोस्। यदि तपाईँले भनेको कुरो सही सत्य हो भने म तपाईँको पाउ पर्छु अनि तपाईँले जति भने त्यति पैसा दिन्छु, तर यसरी बेइज्जत गर्ने काम चाहिँ नगर्नुहोस्।
ल ठिक छ, त्यसो हो भने आजदेखि तेरो छोरीको चरित्र राम्रोसँग निहार, त्यसपछि के गर्ने के नगर्ने त आफै विचार गर।
हे भगवान्, होइन के दशा आइलाग्यो फेरि? विशाल बाबु र डल्लीको सम्बन्ध हेर्दा त यो लक्ष्मी बहिनीले भनेको कुरो सही हो कि क्या हो? अनर्थ अनर्थ हुनुबाट बचाइदियो भगवान् यो गरिबलाई।
लक्ष्मी, के हो आज त तिमी भागो भएको छौ त, किन नबोले? के भएर त्यस्तो? तिम्रो पीडा र मेरो पीडा एउटै होइन।
के भन्नु के नभन्नु। अस्ति अस्ति विशालको हरकत के देख्नुभयो तपाईँले? त्यो कुरा अर्को मुखबाट सुन्दा म आफूलाई आफूलाई कन्ट्रोल गर्न सकिनँ।
के कुरा सुनेर लक्ष्मी तिमीले त्यस्तो? अनि के सुनेर हाम्रो छोराको बारेमा त्यस्तो?
अघि म चक्रेको पसलतिर जाँदै थिएँ,
हजुरले चिन्ता लिनु पर्दैन काका, डल्लीको फिस जति सबै मनोहर काकाको छोरा विशालले तिर्दिएको छ। फेरि यो कुरा कसैलाई नभन्नु नि, विशालले पनि त्यही भनेका छन् काका।
ए हो र बाबु, हाम्रो लागि त विशाल बाबु भगवानै भएर जन्मिनु भएको रहेछ नि।
त्यही भएर मैले कृष्णलाई झन्डै हात हालिनँ।
एक कान दुई कान हुँदै मैदान भइसक्यो लक्ष्मी। अब त हाम्रो विशालले नाकै काट्ला जस्तो छ।
काटी होइन काटिसक्यो। राम्रो कुरा फैलिन पो टाइम लाग्छ, नराम्रो कुरा त छिनमा फैलिहाल्छ नि।
छोरो सानो छ भनेर सहँदै आएको थिएँ, तर यसले त यसपाल अत्याचारै गर्यो लक्ष्मी। कमसे कम कुल खानदान मिल्नेसँग माया पिरती गाँसेको भए पनि सहन सकिन्थ्यो। मेरै घरको अन्नबाली खाएर मेरै घरको थाङ्नो थलो सिलाएर बस्ने त्यो किस्नेलाई म कसरी सम्धि भनौँ लक्ष्मी?
राम राम राम, यस्तो अनर्थ हुनुभन्दा त पहिल्यै मर्न परोस्।
त्यसो भनेर अशुभ नबोल लक्ष्मी। भइपरि आउने समस्यालाई हटेर होइन, डटेर लड्नुपर्छ। त्यो किस्ने छोरीलाई हाम्रो विशालेसँग कसरी छुटाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तर अलिक भोक लाग्यो जस्तो हो, भित्र गएर केही बनाऊ न।
हस्।
त्यो किस्ने छोरीसँग हाम्रो विशालेलाई छुटाउँछु त भने, तर के उपाय लाउने होला?
होइन, आज यिनीहरूको बाउ छोरी कता मुन्टे छन्?
घरमा त एकछिन बस्दैन त बा। त्यो जलगाएर जस्तो ज्यान पनि बोकेर कति डुल्न सकेका हुन्।
के भयो आमा, किन एक्लै बरबराइरहनु भएको छ?
यति बेलासम्म कहाँ मुन्डेकी थिइस्? भित्र गएर घर धन्दा के के छ गर। यहाँ बाहिरको धन्दा सबै मैले गरिसकेँ, अब भित्रको नि गर्न सक्दिनँ। इन्दुले गालामा हानी भनेको हो, अनि तिमीले इन्दुलाई जिस्काउँदै समाउनु खोज्यौ रे त। अनि तैँले नजिस्काई समाउनु नखोजेको भए इन्दुले त्यतिकै पिटिन होला।
तपाईँ पनि यो पागलको कुरा नसुन्ने आमा, तपाईँले पनि एक्लै दुक्लै भेट्दाखेरि समाउन भेट्छ नि यो पागलले।
के भयो तँलाई, भोक लाग्यो? ल यहाँ बस्दै गर, म भित्र गएर सामान पनि ल्याइदिन्छु, यसो केही छ कि खाजा ल्याइदिन्छु। छोट यता आइज। ल यो सामान पनि उता लगिदिए, अनि यो खाजा उतै बाटोमा खा, भित्र खाजा बनाएको केही पनि रहेनछ, मलाई गाह्रो लाग्यो बनाउनु है।
बुवा, तपाईँले आज म कस्तो अर्कै अर्कै देख्दैछु नि।
किन, के भएर आज चाहिँ के म तर्साउने भूत जस्तो लाग्यो कि अनि हँसाउने जोकर जस्तो लाग्यो? हिजो अस्ति कस्तो देख्थिस् अनि आज कस्तो भएँ?
हिजो अस्ति मलाई नबोलाई तपाईँ बस्नै सक्नुहुन्थेन।
जे देखिस् एकदम ठिक देखिस्।
किन रिसाउनु भएको बुवा? तपाईँको चित्त नै दुख्ने गरी त्यस्तो किन गल्ती गरेको छु र मैले?
के चाहिँ गरिनिस्? हेर छोरी, तेरो आमा बितेपछि मैले तँलाई आमाको कमी कहिल्यै हुन दिइनँ। हरेक दुःख सुखमा मेरो एउटा प्राणभन्दा प्यारो छोरी छ भनेर बाँचिराखेँ, सङ्घर्ष गरिराखेँ, दुनियाँसँग लडिराखेँ, तर तैँले मलाई जिउँदै मारिस्।
के भन्न खोज्नु भएको बुवा तपाईँले? तपाईँ जिउँदै कसरी मर्नुभयो अनि कसले मार्यो?
यो मनोहरको छोरो विशालसँग पैसा मागेर तैँले विशाललाई फसाइस् रे, के यो कुरो साँचो हो?
के भएको छ बुवा आज तपाईँलाई? किन एक्कासी आज यस्तो कुरा गर्दै हुनुहुन्छ?
मेरो कुराको जवाफ दे पहिला। मैले तेरो कुरा धेरै सुनिसकेँ, अब तेरो कुरा सुन्नु छैन मलाई।
हो बुवा, मेरो कलेजको फी मनोहर काकाको छोरा विशालले नै तिर्दिएको हो। एक महिनाको मात्र नभएर पुरै 10-10 महिनासम्मको विशालले घरमा ढाँटी ढाँटी मेरो पढाइको फी तिरिदिएको हो। उसले आफ्नो पढाइको परवाह नगरी नगरी म गरिब र दलित परिवारको छोरी चेलीलाई यो समाजमा दुई शब्द बोल्न सक्ने र मान्छे चिन्न सक्ने त्यही विशालले बनाएको हो। हाम्रो घरको हालतले त म उहिले पढाइबाट वञ्चित भइसक्थेँ बुवा। हामीलाई त विशालले यतिसम्म गुण लगाएको छन् कि त्यो गुण त यो जुनीभरि पनि तिरेर सकिँदैन होला बुवा।
तिर्न नसक्ने भए किन गुणको भारी बोकिरहन्छस्? धेरै त भारी नबोक। हेर छोरी, तँ गुणको भारी बोक्छस् तर दुःख मैले पाउँछु। म 15 दिन नखाई नखाइकन भोक भोकी बस्न सक्छु, तर म इज्जत र इमान बेचेर बाँच्न सक्दिनँ।
किन बेच्नु पर्यो र बुवा इमान र इज्जत? फेरि इज्जतै बेचेर को हिँडेको छ र?
विशालको आमा आएकी थिइन्, तेरो बारेमा भएका नभएका नाना थरी कुरा गर्दै थिइन्। मलाई त काँचै खौला जस्तो गरेर झन्डै मारिन्। के तेरो र विशालको साँच्चै चक्कर चले हो र?
छैन, विशाल र म त एउटा मिल्ने साथी मात्रै हो। साथीभन्दा माथि त्यस्तो केही सोचेको छैनौँ हामीले। ती लक्ष्मी काकीले पनि अन्धधुन्धमा जे पाए त्यही बोलेर जानुभएछ।
लक्ष्मीले बोले हो कि तैँले चाहिँ जे पाए त्यही बोलेको? त्यो म बुझ्दिनँ। हदभन्दा बेसी नगर, नत्र तैँले मेरो मरेको मुख देख्लिस्।
त्यस्तो अशुभ नबोल्नुहोस् बुवा, हजुरको इज्जत जाने काम म कदापि गर्दिनँ। हजुर ढुक्क भएर बस्नुहोस्।
ल ल, जे भयो भयो, अब चाहिँ गल्ती गरेको भए पनि अबदेखि नगरिस्। अब मेरो त्यहाँ पल्लो घरको साइला काम आएको छ, अलिकति काम सकेर आउँछु, भित्र गएर खाजा बना, भोक लाग्यो।
हस् बुवा। आइया आइया मम्मी, आइया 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 आइया, हेर्नु न कस्तो मेरो खुट्टा मर्क्यो।
के भयो बहिनी, के भयो, के भयो तिमीलाई? ओहो,
आइया आइया
यहाँनिर हो?
आइया आइया।
अहिले ठिक छ नि तिमीलाई?
ठिक छु।
अलि ध्यान दिएर बाटो हेरेर हिँड्नु पर्दैन? निकै ठुलो चोट लागेको भए के हुन्थ्यो?
केही हुँदैन थियो, तपाईँले उपचार गर्न लगिहाल्नुहुन्थ्यो नि।
त्यो त समय आएपछि थाहा हुन्थ्यो। यदि म यहाँ नभइदिएको भए कसले लान्थ्यो भन त?
त्यो पनि समय आएपछि थाहा हुन्थ्यो। यदि तपाईँ यहाँ नभइदिएको भए म नलड्न पनि सक्थेँ होला, होइन र?
तिमी पनि कुरा गर्न चाहिँ निकै सिपालु रहेछौ। ल तिमी पनि राम्रोसँग जाऊ, म चाहिँ लागेँ।
अब नगएर के गर्नु त, तपाईँले सँगै लानुहुन्न होला त।
कस्तो खालको केटी रहेछ, म गर्छु आग्रा कुरा, ऊ गर्छ गाग्रा कुरा। योसँग गलफती गरेको मेरो डल्लीले थाहा पायो भने त मार्छ मलाई।
ओ हेलो, के सोचिरहनु भएको? मलाई पनि सँगै लिएर जानुपर्छ भनेर डराउनु भयो कि क्या हो?
होइन होइन, म डराएको छैन। तिमीलाई देखेपछि म त हेरेको हेरेकै भएछु। ल अहिले म जान्छु, पछि भेट्दै गरौँ।
बाह्र आमाले भनेको कुरा अरू कोही नभएर यही केटा हुनुपर्छ। जे होस् केटा चाहिँ मलाई मन पर्यो।
काका सन्चो भएर काम गर्न थाल्नु भएछ, एकदम खुसी लाग्यो। अनि डल्ली आज दिनभरि कता गए? मसँग पनि भेटिनँ। सधैँ भेटिरहने मान्छे एक दिन नभेट्दा कस्तो न्यास्रो लाग्दो रहेछ। त्यही भएर घरमै गएर भेट्छु भनेर आएको काका। अनि डल्ली खोइ त छैनन्? काका तपाईँ त केही बोल्नुहुन्न, के भयो र काका? मैले त त्यस्तो केही गरे जस्तो त लाग्दैन।
विशाल बाबु, कतिपय कुराहरू नि बोलिरहनु नपर्ने पनि हुनसक्छ। सायद तपाईँले मेरो अनुहार हेरेर पनि बुझिसक्नुभयो होला। अब तपाईँ जानुहोस्,
मैले त केही बुझिनँ काका, धरो धर्म। बरु भन्नुहोस् न, डल्ली कता गएकी छे?
सही सोच्नुहोस् या गलत सोच्नुहोस्, तर आजसम्म जे जस्तो गरेर तपाईँ र मेरो छोरी हिँड्नुभयो नि, अबदेखि बिन्ती छ, त्यसरी हिँड्न छोडिदिनुहोस्। किनभने मलाई पनि यो समाजमा आनन्दको सास फेरेर बाँच्न दिनुहोस्।
ल कस्तो कुरा गर्नुभएको काका तपाईँले? फेरि मैले तपाईँलाई त्यस्तो के नै गरेर जसको कारण तपाईँ आनन्दको सास फेर्न पाउनु भएको छैन?
आमा आएर चोड दिने अनि छोरो आएर मलमपट्टि गर्ने होइन। म यो कस्तो खेलमा परिरहेको छु, म आफै बुझ्न सकिरहेको छैन।
काका मेरो आमा आएर घाउ पार्नु भयो अरे, के गर्नुभयो र काका मेरो आमाले तपाईँलाई?
गएर सोध्नुहोस् आफ्नै जन्म दिने आमालाई, कुरा के हो छर्लङ्ग बुझ्नुहुन्छ।
भनेपछि डल्लीको र मेरो बारेमा मेरो घर परिवारलाई समेत थाहा भएछ। कुरा यही हो काका, म सानैदेखि डल्लीलाई मन पराउँथेँ, डल्लीले पनि मलाई मन पराउँछ।
चुप लाग्नुहोस् तपाईँ, बच्चा जस्तो कुरा नगर्नुहोस्। तपाईँहरू जस्तो ठुलो जातका मान्छेले, हामी जस्तो सानो जातका दलितका चेलीहरूले दुई दिन तपाईँहरूसँग हिँड्दैमा, खाँदैमा, हाँस्दैमा र मिठो बोलिदिँदैमा जिन्दगी काट्न सकिन्छ भनेर सोच्नु नै हाम्रा चेलीहरूको गलत सोच र विचार हो। र तपाईँहरूले पनि हाम्रा चेलीहरूको सोझोपनको मजाक र फाइदा नउठाउनुहोस्। हामीलाई हाम्रो हैसियत अनुसार बाँच्न दिनुहोस्।
कसले भन्यो काका दुई दिन मन पराएर जिन्दगी बित्दैन भनेर? अनि कसले उठायो तपाईँको छोरी चेलीको सोझो भनेर फाइदा?
हैसियतको कुरा गर्नुहुन्छ नि काका, वास्तवमा भन्ने हो भने काका मेरो त तपाईँको जति पनि हैसियत छैन। जे भए पनि तपाईँसँग त कपडा सिलाउने कला छ, सिप छ, मसँग त त्यो पनि छैन काका। किनकि मलाई मेरो जातले होइन, ज्ञान र सिपले दिएन। कपडा सिलाउने जातले होइन काका, आफूसँग भएको ज्ञान र सिपले सिलाउने हो। अनि डल्लीलाई पनि मैले मेरो जात र हैसियतले माया गरेको होइन काका, निस्वार्थ भावनाले माया गरेको छु। मायामा न जात हेरिन्छ, न धर्म हेरिन्छ, न हैसियत नै। काका, तपाईँलाई मेरो कुरा खस्रो लाग्न सक्छ, तर सत्य जहिले तितो नै हुन्छ। म मेरो भाग्य आफै कोर्नेछु। कसैले भनेको भरमा म डल्लीलाई छोड्न सक्दिनँ।
होइन, साँझ पर्न लागिसक्यो, यी बाउ चाहिँ त अहिलेसम्म आउँदैन त। पनि यी दम बढेर बाटोतिरै लडेर बस्यो कि क्या हो? छटै छट छट, लु लु यता आइज नि यता। इन्दु, ए इन्दु, होइन एकैछिनमा कहाँ जान्छ कहाँ जान्छ? यसो बरु बाउ चाहिँ कहाँ गएको हो हेर्न गए त हुन्थ्यो नि। यसलाई न घरको चिन्ता न बाउआमाको चिन्ता, आफ्नै सुरमा हिँडेको छ। नसक्ने भए।
तेरिका लक्ष्मी, विशाल कहाँ गएको होला कि? यो विशालकै पिरले म त मर्छु कि क्या हो।
ए नचाहिने कुरा नगर्नु तपाईँले पनि।
ल बा आमा त साँझ परिसक्यो, यस्तो पानी परिरहेछ, बाहिरै बसिरहनु भएको छ। किन बाहिर बसिरहनु भएको तपाईँहरू?
ए किन बस्नु नि, तेरै पिरले बसिरहेको।
मेरो पिर चाहिँ किन लिनु पर्यो? म त यसो गाउँतिर गएको थिएँ, आउन अलिकति ढिलो भयो। खाना खाएर सुत्नु पर्दैन त तपाईँहरू? खाना खानुभयो?
खाएको छैन, अब सँगै खाउँला नि त नि।
म आइहालेँ, अब सँगै बसेर खाउनु त। ल आउनुहोस्, बाहिर किन बसेर, पानी परिरहेको छ, साँझ परिसक्यो, ल आउनुहोस्, म त छिरेँ है भित्रमा।
सँगै खानु पर्यो।
काम छैन, जतिखेर पनि ए गरेर बोलाउँछ।
किन भन्, फेरि के गर्नु बोलाएको?
बिचरा के भयो फेरि, किन रोको? नरो नरो।
छि छि छि, कहाँ धोकेर आइस कुकुरको मुख,
पागल, जतिखेर भेटे पनि खालि समाउन मात्रै खोज्छ।
पैसाले मातेको मुर्दा।
यो लठ्याउरो पनि फेरि जाँड खाएर बौलाएर, जाँडै नखाँदा त मान्छेलाई के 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 भनेर पागल बनाउने मान्छे अब जाँडै धोकेपछि त झन् के गर्ला हो? यसको छेउ पर्नुभन्दा त नपरेकै बेस।